So hey guys, welcome back to another vlog है त। गाइस, हामीहरू फेरि पानी भनिदिइहाल्छौँ गाइस। के गर्ने, हाम्रो ड्राइभर भएन के।
Happy birthday, happy birthday to you.
So hey guys, welcome back to another vlog है त। आज नोभेम्बर 1, कति बजिरहेको अहिले? 9:15 भएको छ। अनि अहिले आज मेरो बर्थडे हो नि त, मिठाई ल्याउन गएको छु अहिले। बिहान बिहान अहिले उठेर
सिधै मिठाई आउन।
रातभरि हिजो ऱ्याङ्क पुस चल्दै थियो हाम्रो। बर्थडे गयो के लिन, rank push is compulsory guys. यो हो त पारा। अहिले गाइस अब यस्तै छ, पारा नै यस्तै हो। आज त बिहान बिहान बिना निन्द्रा खुली आइदिरहेको छु। मऱ्यो भने नि त्यही हो, बाँच्यो भने नि त्यही हो कि नै। इतिहासको पन्नामा लेखिनेछ कि बर्थडेको दिन मिनु मऱ्यो। कहाँ हो भाइ? र अब यस्तै छ। अहिले सिधै मिठाईको पसलमा पुगेर भ्लग कन्टिन्यू गर्छौँ है त गाइस। गाइस, अहिले हामी मिठाईको पसलमा आइसकेका छौँ। लगाएर मिठाई होइन, छिना भन्छन् रे यसलाई, छिना लिन आएको छौँ। म त रसगुल्ला भन्थेँ र छिना भन्दै रहेछन् कि आज थाहा भयो मलाई। टक्क लगाएर यस्तै छ गाइस। अहिले अब जाने बेला सिधा भिडियो बनाएर। गाइस, अहिले हामीहरूले टक्क लगाएर मिठाई किनिसकेका छौँ र केरा र स्याउ पनि किने। अब सिधै लाग्दैछौँ हामी स्कुलतिर लागौँ होइन।
स्कुलमा जान्छ नि त।
स्कुलमा जानु छ। स्कुलबाट टक्क लगाएर गएर त्यसपछि फेरि घर आउँछ। अनि हामीहरूको घुम्न जाने नि प्लान छ, के हुन्छ हेरौँ।
अब त्यो प्लानको के हुन्छ हेरौँ, अब पछि थाहा हुन्छ त्यसको त। 10 बजे उठेका छौँ, अगर बिहान उठ्यो भने त अहिलेसम्म प्लान बनाएर कहाँ जाने कस्तो जाने रेडी भएर हुन्छ नि, सब भइहाल्थ्यो। 10 बजे उठेको छौँ हामीले।
50-50% चान्स छ, जाने नजाने जाने नजाने हो। अहिले टक्क लगाएर स्पिड हेर्न सक्नुहुन्छ गाइस हाम्रो।
स्लो छ।
के छ मेरो स्पिड त 40 हो। अब यस्तै छ, यो शिव मन्दिर पछाडि शिव मन्दिर थियो हाम्रो। अहिले अब सिधै लगाएर स्कुलमा पुगेपछि भ्लग कन्टिन्यू गर्छु है त। अहिले टक्क लगाएर स्कुल पुग्दैछु म। कोही छैन, छ नि यार मान्छे त, पोपट भएन जे होस् होइन। गेट बन्द नहोस् त्यही भन्छु, खुल्ला छ।
गेट सेट बनाएर ठिक गरेछ त केटाहरूले।
ले जाउँ।
साइडमा रोक, भित्र कहाँ भित्र लोग्ने बेकार।
बेकार।
र अहिले अब म लास्टै गाली खानेवाला छु सरको हातबाट, त्यही नै जाउँ होइन भित्र। त्यो गाइज पोपट भइहाल्यो अहिले, सौरभ जोशीको स्टाइलमा भनौँ पोपट भइगयो। म आएको थिएँ, कोही छैन।
देखाइदियो, ब्याकग्राउन्ड देखा न।
ब्याकग्राउन्ड टक्क लगाएर खुल्ला सुनसानमा हो। माथि रुम त खुल्ला थियो, म सोचेँ माथि होला नि, तर कोही छैन, के छैन, किस्मतमा नरहेछ होइन केटाहरूको। Not our fault होइन, हामी उठ्नमा ढिलो भयो क्या आज खासमा। क्यान्टिनवाला आन्टी अङ्कललाई दियौँ होइन हामीले। अब अर्को किस्मतले मतलब के भन्छ छैन भने not our fault.
ल अब घर गएर के हुने हो? के कति थियो रुपियाँ अब?
तिर सुतिरहेको।
केको लागि त ओपन त छ। हेलो बाहुन।
आउनु आउनु। र अहिले आज तुलसीको बिहेको सिजन हो र, मतलब हो, आज तुलसीको बिहे छ। सो त्यही हो, बर्थडे त हमेसा स्पेसल्ली दिनमा पर्छ मेरो। योभन्दा अगाडि कुकुर तिहार र लक्ष्मी पूजामा थियो, अहिले अब केमामा पऱ्यो। अब त्यस्तै हो, यस्तै हो। गेट खोलौँ।
त्योभन्दा अगाडि कुकुर तिहारमा पढाएको थियो।
गन्दा पोपट भइदियो गाइस हाम्रो, के गर्ने यस्तै छ। म टक्क लाएर मलाई हेर्नुहोस् गाइज, मलाई मात्रै हेर्ने हो क्या भ्लगमा, अरू केही हेर्ने होइन। र गाइज अब एकछिनमा भ्लग कन्टिन्यू गर्छु है त।
यो हाम्रो आजको बर्थडे भयो।
त म गीत हाल्ने हुँ एकादशी के।
हुन्छ।
त सुना छिप बिगर्दी एकादशी तुलसी भन्ने
ए यार, पागल हो यो।
यहाँ हेर्न सक्नुहुन्छ गाइज, आज यो तुलसीको बिहे हुने हो। बाहुन आउने कि नै? बाहुन आउने भयो कन्छ आउने नि फेरि?
यो तयारी भन्ने भए हाल्ने हुँ एकादशी गाडी।
यो आजकल बोल्न भनेर बनाइदिने त हो।
एक ओके।
दिमाग
Hello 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 guys, अहिले चाहिँ म मात्र छु अहिले, किनकि भाइ र त्यो अर्को भाइ स्कुटी लगेर गएको छन् हल्का अगाडि पेट्रोल भराउन। अनि अहिले चाहिँ हामीहरू अब कहाँ भाइरल रोड जानेवाला छौँ, भाइको बर्थडे हो नि त, भाइले जाउँ भन्यो, अनि अब नै भन्नु जस्तो भएन। So we are going to Viral Road. अनि म भाइहरू अहिले गएछन्, खोइ शान्तिनिकेतन पुग्यो भन्दै थियो, अब अहिलेसम्म त पुगेको छैनन्। सो पुगेपछि अब त्यहीँ जाने बेला कन्टिन्यू गरौँला है। म अहिले हिँडेर जान लाग्छु शान्तिनिकेतनसम्म, बिचमा आउँछन् होला, पुग्दैछन् होला सायद I guess. अहिलेसम्म त उता छ, उति टाढासम्म त देखेन मैले, कहाँ छन् कहाँ छन् थाहै छैन, गायब भएछन् तिनीहरू।
हे गाइस, र अहिले अब हामीहरू भाइरल रोड जाने हाम्रो प्लान थियो कि आज हाम्रो पोस्टपोन, मतलब पोस्टपोन भयो होइन, क्यान्सल भयो भनौँ।
अब हामी चाहिँ कहाँ जान लाग्छौँ?
रौतेला।
रौतेला जान लाग्छौँ हामी चाहिँ। मेरो भाइको आज बर्थडे हो, त्यो भएर भाइलाई भाइलाई घुमाइदिउँ भनेर हो।
बाको बर्थडे हो भन्छ।
ल भाइ, कहाँ जानु मन लाग्छ भन्दा जहाँ जानु मन लाग्छ त्यहाँ लग्छु।
मलाई त बर्दिया जाने मन छ गाइस, मेरी बुढी भेट्न।
जाउँ न त फेरि, जाउँ न त फेरि।
ए मतलब यो मेरो छोरै भयो गाइस। अब
फेरि ए भ्लगमा गाली सक्यो गाइस, कृपया गर्न लाग्छु, पहाडी बोल्नु ल, ठिक छ?
भाइ पहाडी होइन भाइ, प्योर नेपाली हो मेरो भ्लग अडियन्सहरू।
ल गाइस, ए जान हो, सिधा हो। ल गाइस, भेट्छौँ एकछिनमा पाएर।
अझै हामीहरूको प्लान हल्का चेन्ज भइसक्यो गाइस, किनकि हामीहरू बाटो भुल्यौँ क्या, त्यसैले चेन्ज भयो। अब हामीहरू जाने त विष्णु मन्दिर हो।
ड्राइभर भएन के, हाम्रो ड्राइभर भएन, के छैन। मैले चलाएको भिडियो बनाएर म त फेरि गाइस यस्तो बिस्तारै चलाउँदैन त म। हावामा उनीहरू डढ्छन् कि मसँग पछाडि नेतालाई क्या।
सिधै यो बाटो छ, सिधै जाऊ।
अँ।
कहीँ जानु पर्दैन, सिधै जाऊ। माथिनिरबाट अलि यस्तो आउँछ नि, खोलो जस्तो होला, सानो खोलो छ। खोलोबाट अलि सिधा गएपछि माथि गढीमा।
Thank you uncle. र हामीहरूलाई तेस्रोचोटि हामीहरूले यहाँ बाटो सोधिसकेका छौँ र फाइनल्ली फेरि हो पायो कि मलाई यो बाटो त हो भन्ने, किनकि पल्लो बाटो त मलाई थाहा थियो, यो वाला बाटो मलाई थाहा छैन।
त्यही भएर ल्याइयो बाटो हामीले।
ए भाइ, मैले 10 चोटि त्यहाँनिर ओ बाटो बाटो भन्यो, गाली दिने काम मात्र हुन्छ यहाँ फेरि। त्योभन्दा राम्रो अब जहाँ भने त्यही जाउँ न, के छ र यो भ्यू हेर्दै जाउँ। ओइ फेरि भुटो भेटियो।
यो आर्टिफिसियल अहिले।
यहाँको नेता को हो यार? पर्यटकीय स्थल भएर नि यस्तै बाटो बनिरहेको
यहाँ पनि नपरेका नपरेका।
यहाँतिरको सब ड्रेस यस्तो होली फ्यामिली मन्दिर। Shout out to Navpratibha NF.
Monday Vishnu मन्दिर जाने बाटो कुन?
ओए भिडियो हेर गाइस, अब कहाँ हामी कस्तो कस्तो ठाउँबाट अहिले फेरि
अहिले बाटो त
अहिले हामी कहाँ छौँ भन्ने मलाई थाहा छैन। यहीँबाट गायब भई हुन्छौँ सायद आज हामीहरू। फेरि यो भ्लग यहीँ
किन हाल्ने
टिकटकमा नि क्लिप हाल्न उहाँ त म।
बाटो बनाइहाल्यो टिकटकमा बाटो कता
अँ, यहीँ ढुङ्गाबाट उता हो यार, मैले सोचिहालेँ।
अरे यो बाटो त हामीलाई
भोग्नेले ल्याएर
यो
म यस्तै 10 चोटि मैले भनिसकेँ होला कि त्यहीँ गएर कन्टिन्यू गरौँला भनेर, तर हामीहरूलाई यो नेचर देखाउने मन अझै लागिहाल्दैछ कि मलाई।
घरमा बसी बसी मोबाइल
मोबाइल तपाईँहरूलाई हाम्रो यस्तो भ्लगहरूको लागि सपोर्ट देखाउनुपर्छ कि, किनकि हामीहरू तपाईँहरूलाई घर बसी बसी यस्तो नेचर ठाउँ देखाउँदैछौँ। कुलै छैन क्या हाम्रो यस्तो बबाल ठाउँ छ यो। सक्नेसम्म म टिकटकमा नि हाल्छु गाइस।
भ्लग बनाएर
र अब हामीहरू सिधै कन्टिन्यू गर्छौँ त्यहाँ पुगेर, पुलमा पुगेर। र गाइस अब हामीहरू विष्णु मन्दिर पुगिसकेका छौँ। ए अट्कियो गाडी।
एकजना धक्का भाइ, तपाईँ
उत्रै ढकाएको पनि ढाला
धक्का दे। ए मा धक्का दे, गाडी अट्कियो।
गाह्रो।
रोक न रोक, पुल हल्किन्छ क्या पछि, रोक।
पुलमा भिडियो बनाउने हो दाइ।
भिडियो बनाऊ पुलमा, पहा पुल हल्किन्छ। अहिले गाइस हामीहरू विष्णु बस्नु नै हो,
बस्नु फेरि।
बस्न हिँड्ने गाउँ
हिँड्दै रोक, यतिलाई रोक, भिडियो बनाऊ एक दुई।
ल मेरो भिडियो बनाइ।
यहाँनिर रोक्न, स्कुटीमा के हेर्ने, पुल हल्लिन्छ कि लास्टै। विष्णु मन्दिर पुल।
धेरै नै प्रसिद्ध स्थल हो यो गाइस महेन्द्रनगरको।
मलाई पनि देखा, पछाडि पनि देखा।
यहाँ काला झाडीमा के के पो काम गर्नलाई मान्छेहरू आइरहेको छन्। बाइक देख्नु हुन सक्दैछ। यो देशी हो।
बस्न देशी भाइ जाउँ।
ए नजाउँ के रोक्न। ल गाइस, अब अहिले हामीहरू कहाँ छौँ? विष्णु मन्दिरको पुलमा टक्क लगाएर भ्यू हेर्न सक्नुहुन्छ गाइस। यहाँतिरको ऊ दाइ आउँदैछ, राइडर बनिदिने हो अहिले त, राइडर बनिदिने भयो होइन। ल गाइस, अब टक्क लगाएर यहाँबाट हामीहरू अगाडि जान्छौँ र त्यसपछि भ्लग कन्टिन्यू हुन्छ। टक्क लगाएर हामीहरू जाँदैछौँ होइन गाइस। अब यस्तै छ पारा, यस्तै छ। टक्क लगाएर भ्यू हेर्नु गाइस तपाईँहरू।
अब आएको बाटो चाहिँ हल्का बहुत अगाडि छ विष्णु।
बाटो चाहिँ लास्टै खतम छ, ओभर खतम छ यार बाटो।
तर ठाउँ चाहिँ बाबा यही बाटो मैले यहाँबाट बुझेको। त्यहाँ गएर एकछिन अगरबत्ती देखाउनु 20 रुपियाँ छ नि त ल, 20 रुपियाँले भ्याइहाल्यो।
अब अगरबत्ती सगरबत्ती बालेर टक्क पूजा गरौँ, फेरि
हामी जाउँ न माथि।
बसौँ, फेरि फिर्ता आउँ है।
0.5मा एउटा भिडियो बनाउनु
त्यही त हो। ल गाइस, अब टक्क लगाएर भ्यू हेर्नु मात्र हो गाइस। घर बसी बसी नेचरको मजा लिनु के। हामीहरू आएको छौँ तर त्यो रौतेला जानेवाला हो कि त्यो नै यो
त्यो यही बाटो होइन, यही बाटो थाहा छ।
यो रौतेला जाने, रौतेला जाउँ यार।
विष्णु मन्दिर भगवान्
ल गाइस, अब हामीहरू अहिले विष्णु मन्दिर पुगिसकेका छौँ गाइस। टक्क लाएर देशी जुत्ता निकाल्दैछौँ, साइडमा जुत्ता चप्पल निकालौँ र त्यसैले मैले चप्पल हालेर आएको के।
ए भाइ
बन्द्रु महाराज भजन कीर्तन चलिरहेको रहेछ गाइस यहाँ। टक्क लगाएर राम्रै दिन आएको छौँ आउनु नि। ल गाइस, यहाँ ताल रहेको छ गाइस। टक्क लगाएर यस्तो बबाल भ्यू छ कि गाइस यहाँको। बर्थडेको दिन कहाँ क्याफे स्याफे छिर्ने हो गाइस, यहाँ आउने हो नि त। टक्क लगाएर धुपबत्ती गर्ने हो, धर्म कर्म गर्ने हो। यहाँ दुई बान्नर इन सेम फेम गाइस, दुईवटा दुईवटा सेम सेम बान्नरहरू सेम फेममा छन् है। यो फोन खोजिदिन्छन् यहाँ यिनीहरू। त्यहाँ अर्को मन्दिर छ गाइस,
अब भिडियो बनाउन त भ्लग बन्द हो।
रोक्न अहिले हेर्न सक्नुहुन्छ गाइस। टक्क लगाएर। ल गाइस, जब हामीहरू तल जान्छौँ फेरि भ्लग कन्टिन्यू गर्छौँ, तलको माछाहरू देखाउँछौँ तपाईँहरूलाई। अहिले अब गाइस हामीहरू टक्क लगाएर तल जाँदैछौँ। अनि
त्यत्रो मोटो सर्प यार। भाइ
अरे
कालो सर्प यत्रो मोटो यार दामीको।
ए हिँड्न हुन्छ के भाइ, सर्प जङ्गल हो
साथ यत्रो मोटो यार कालो त्यत्रो बाटो गयो भर्खर।
माको छ,
कसम झुट नबोल्ने कालो बाटो गयो, छरछर गयो कालो पछाडि पुच्छर मात्र देख्यो।
सर्प त हुन्छ त यार। यहाँ सर्प देखेर केटाले, यस्तो जङ्गल छ अनि सर्प नहुने कुरै भएन। डरायो मुजीले यार।
किनकि त्यसमा सिनारी देखा, आफ्नो पुस्तक देखाउने।
टक्क लाएर हेरौँ गाइज, कस्तो बबाल ठाउँ छ। उ त्यहाँ कुना गयो भने टिप्नु मिल्छ कि त्यहाँ।
कहाँ मिल्छ यार उहाँ?
त्यहाँ मिल्न त्यहाँ छैन।
ऊ हेर्न, ऊहाँनिर छ नि,
न उहाँ मिल्दैन हेर्न, ऊ टाढा छ कि त्यहाँ
टाढा हेर्नु, त्यहाँनिर त्यो खुट्टा हाल्ने।
मिल्दैन। जाउँ
माथि जाउँ, यहाँदेखि उता जाउँ होला।
यसले सर्प देख्यो भने यहाँबाट माथि हिँड,
त्यता केही छैन, अब घरतिर जाउँ। त्यता छँदै छैन क्या यार।
यहाँबाट हिँड भने माथि यसले सर्प छ भनेर खालि डरायो यार।
जाउँ।
होइन बकायो भन्ने यहीँ बस्दैन। उता जुत्ताहरू धुन होला
यहाँ तपाईँहरूलाई व्यवस्था नि हुन्छ गाइज, बास बस्ने टक्क लगाएर। अनि अब के देखाउँ अरू, यस्तै छ। अमन त आएन। स्कुटी स्कुटी अमन हसनको जस्तो छ,
के
बादलले खाएको भिडियो बनाऊ।
बनाइसक्यो अघिदेखि।
चार बानर इन वान फ्रेम।
चार बानर इन वान फ्रेम। पछि वो लेडिज बान्दर सानो, यो त
उता ल
तल जाउँ एकचोटि, यस्तो यहाँनिर
त्यो मान्छेवाला बानर हो कि हाम्रो। र अब सिधै तल गएर देखाउँछु माछा, फेरि अहिले घरतिर लाग्ने हो।
त्यो आएछ
ऊ हेर्नु गाइज माछा
त्यहाँ डलर फ्याँक्यो भने आउने त्यो पुरा
हुँदैन यहाँ, भुजा खान आउँछन् कि। यहाँ आएर नि केही न केही त फाइदै छ। माछा हेर्नु गाइज,
पैसा छ होला कोहीले तँलाई क्यास 20 रुपियाँ छ पैसा।
को किन्न मिल्दैन भाइ, उनीहरूको भाकल हुन्छ नि त। त्यो भुजा खुवाउला मान्छेहरूलाई भन्ने, त्यो माछाहरूलाई भन्ने, त्यसैले हो। यत्रो हुन्छ माछाहरू।
कस्तो छ गाइस यहाँ सिनारी हेर्न सक्नुहुन्छ। पुरै माछा यति छन्, हाम्रो मुखनिर नि यति माछा छन्। दामी दामी ल। अनि गाइस हेर्न सक्नुहुन्छ यो हो विष्णु मन्दिरको यो ताल। अघितिर त माछा पनि थियो, अहिले त माछा पनि छैनन्। ठिक छ। ऊ त्यहाँ चाहिँ एउटा मन्दिर छ सानोवाला। ठिक छ, अब घर गएपछि हजुरहरूले देखाउँछु म। अनि यहाँ छ बर्थडे बोय, अनि देशी छ यहाँ अर्को बानर बानर
पातडो पातडो पातडो।
पातडो पातडो। ल ठिक छ ठिक छ ल। अब जान्छौँ हामीहरू मन्दिरमा। अब भइसक्यो आजको, अब सिधै घर जाने हो। घर गएर आजको बर्थडेको पुरै भ्लगहरू हजुरहरूलाई सेयर गर्छु ल।
आज त दुईवटा ब्लग भइगयो होला नि।
ल गाइज, अब हामीहरू विष्णु मन्दिरदेखि फेरि रौतेला जाने हाम्रो प्लान बन्यो र फेरि हामीहरू चल्दिया छौँ रौतेला। साइकलमा नि जान्छन् मान्छेहरू, साइकलमा
हाम्रै स्कुल गएको भए खान्छ यता
साइक्लिङ गर्दै चल्दिया छन् केटाहरू रौतेला। हामीहरूले एक दिन साइक्लिङ गर्दै आउनु पर्ने जस्तो लाग्छ।
गोप्रो झुन्डाएर
के याद गर्थिस् मलाई देख्दा तेरो ध्यान जान्छ आएको तेरो सँग छ्यानमा चुरोट कसरी खाइरहेछ मान्छे बच्चा।
त्यही त चुरोट खाने होइन क्या यार, कसरी खान्छन् यार मान्छे चुरोट अनि लाइक यति सानो उमेरमा यार। मलाई त धुवादेखि नै एलर्जी छ कि चुरोटको
गाइस स्मोकिङ हामीहरूले गर्नु हुँदैन।
धुवादेखि नै एलर्जी छ कि।
र म दोकानवालाहरूलाई के रिक्वेस्ट गर्छु भने बच्चाहरूको हातमा चुरोट नदिनु पर्ने गाइस, यो त राम्रो चिज हो।
बच्चा बच्चीलाई बच्चा बच्चीको हातमा चुरोट बाँड्नु हुँदैन। मलाई त अब धुवा यस्तो गर्दा आगोको नजिक पनि बस्नु सक्दैन कि
अब त्यो बच्चा बिचरा अहिले 13 वर्ष भएको होला त्यसलाई,
धुवादेखि त्यो अब 16 सालको पुग्ने बेलासम्म त यो किडनी फेल मुटु फेल सब फेल जान्छ।
मरिहाल्छ सायद।
मरिहाल्छ ल, समाएर हान्छ।
ल अब टक्क लगाएर त्यही हो होइन, अब हामीले भनेर हुने केही होइन। हेर त्यही नै
अरूको जिन्दगी हो, खाए खान्छ, मरे मर्छ।
अब हामीले भन्नु केही छैन त्योमा। र त्यो
यहाँबाट जान्छ, यहाँबाट।
यहाँनिर राख्नु हो गाडी।
यहाँबाट पनि त जान्छ भाइ, यहाँबाट सर्टकट छ।
अरे यहाँनिर राख्नु हो कि गाडी यार, मलाई न।
ए अस्ति यहाँबाट गयो होइन हामी।
ए भाइ उहाँबाट सर्टकट हुँदैन कि, ऊ खडखडै बाटो खालि बेकार। यहाँनिर राख गाडी। गाइस टक्क लगाएर रौटेलाको पानी हेरौँ, यति क्लिन पानी हुन्छ, नेचुरल पुरा होइन। यस्तो बवाल ठाउँ छ नि यो, हेभेन हो गाइस, महेन्द्रनगरमा हेभेन हो कस्तो। केटाहरू अहिले मुख धोइराखन्,
पानी यहीँबाट भरेको छ।
पछि माथिबाट हो, माथिबाट साफ पानी भरिन्छ क्या माथि भर्ला। अनि मिनरल वाटर सिनरल वाटर खानै पर्दैन नि त। ए भ्लग समात्त मुख धुन्छु म। यो त मिनरल वाटर हो गाइस।
यो गाइज, यो अगाडि हामीहरू पुगिसक्यो रौटेलाको मन्दिरमा। अब यहाँदेखि तल झर्नु नि ध्रुव भाइ, अगाडि म गएको छैन, अगाडि नि
अगाडि हो, 5-10 मिनट हिँड्नुपर्छ।
5-10 मिनट हिँड्नुपर्छ अरे। अब हामीहरू अहिले यहाँ छौँ अहिलेको लागि त। अब यस्तोमा भाइहरू यहाँ छन्, मेरो हातमा अझै चाउचाउ छ, नास्ता हो त्यो,
हामीहरू के खाँदैनौँ गाइस,
No smoking, no drinking,
त्यही चाउचाउ बिस्किट हो,
drinking.
only mineral water.
Only mineral water उसको हातमा छ।
Mineral water
त्यही हो,
यो त सेम बाहुबलीको जस्तो देखेको हुन्छ।
दामी छ यार यसको पायो समात्त
बाहुबलीको सेटअप भन्नु
यो बनाउँछु एउटा, बन्यो एउटा होला है, फिक्स भनिदिन्छु। बनाउँछु भन्ने होला नि एउटा, तर बन्यो एउटा।
दामी छ, मस्त छ यो ठाउँ पनि।
यहाँ अरूको ध्वजा निकालेर मै ध्वजा बाँध्नु।
दाइ बिचरालाई
ल तल गएर त्यो भिडियो बनाउँछु म, अहिले त ठिकै छ।
पनि
यो गाइज हामीहरू पुगिसकेँ रौटेला रौटेला रौटेला। ए पानी हेर्न सक्नुहुन्छ, पानी त यहाँ त यस्तो छ। अब माथि
120 रुपियाँ।
अब खै टिकट छ भन्दै थियो एउटा साथी, अब मलाई त थाहा थिएन। हुन त त्यहाँ बोर्ड लगाएको थियो कि यहाँ प्रवेश निषेध छ अनि वनभोज पनि निषेध छ भनेर।
पैसा छ यार।
छैन होला भाइ, पानी छोड। अह
भाइ टाढा नजाउनु, यहीँ बसौँ न।
उहाँ बस्नु नि त शीतलमा, उहाँ माथि डाँडो छ कि नहानु होला मस्त
हिँड्न हामी त
यस्तो छ रौटेलाको हालत आज बेकार हो भाइ।
हाम्रो मुहान सफा राख्यो भनेर घाम
पानी यहाँ बढी छ, त्यहाँ पानी छैन यार त।
खै किन
माथि हुन्छ कि पानी आएको।
ल ल माथि जाउँ फेरि। सो यहाँ छौँ हामीहरू अहिले। पानी नभएपछि त खाली हो र, अब के गर्नु।
पानी
यस्तो छ। ल हजुरहरूले म माथि गएर देखाउँछु। अनि यो रौटेलाको डाँगो हो, यो डाँगोको बिचमा पानी हुनुपर्ने हो, पानी केही छैन, खाली छ, कोकै छ, दिमाग खराब। यति मेहनतले यहाँसम्म पुगेँ, पानी छैन भनेपछि त बेकारै भयो त। ल गाइस हेर्न सक्नुहुन्छ, पानी त्यति बढी पनि छैन, त्यति कम पनि छैन, हुन त हल्का बस्नलाई भइहाल्यो, चिसो हुन्छ। अनि हेर्न सक्नुहुन्छ भाइले त कपडा पनि खुल्छ क्या, ऊ भाइ पनि अब खुल्छ, अनि म पनि यहीँ छु। अब म पनि हल्का पछि त्यही पछि ल
म त नुहाउने
बन्द गर्दे बन्द गर्दे।
फेरि ठिक हुन्छ। गाइस हेर्न सक्नुहुन्छ चटपटै खाँदैछौँ हामीहरू, अनि भाइ चाहिँ चाउचाउ खाँदैछ। चटपटै हेर्नुहोस् त पुरै उ भइसक्यो।
झाडी
बर्थडे बोय हाम्रो
जुत्ता रे
बस्ने होला भाइ तल।
गोरा गोरा खुट्टाहरू मेरा मुजी,
नाइ ला मेरो त उठेछन्।
चिकनी कमर तेरी पतली बदन तेरी आँखालाई।
ए मुजी नफेक न, ए यता नफेक न मुजीहरू।
यहाँ देखा यहाँ देखा, कोही आया थे कोही दूर गया।
अब पुग्नेवाला छु। ए भाइ हेर हामीहरू लागिसक्यौँ अहिले बाटो, लाइक घर जाने बाटोमा छौँ हामीहरू। अब अहिले हामीहरू घर जान छौँ। ए रौटेलाबाट तल माथि गएको थिएँ कि हल्का माथि गएको थिएँ, अनि त्यहाँदेखि हामीहरू तल आइसक्यो। अब घरतिर लाग्दैछौँ। अब ठिकै घर गएरै भेटौँला, लाइक बिच बाटोतिर कन्टिन्यू गर्छु म। अहिले हिँडेर हल्का तल जान लाग्छु।
अहिले गाइस अब हामीहरू रौतेलामा नुहाइ सुहाइ धुवाइ गरेर फिर्ता घर जाँदैछौँ। अहिले कति बज्यो होला? 1:15, 1:30।
कपालले काट्दै जाने छ यार।
अहिले अब
बाटो त सिधा सिधा गरम त
टक्क लगाएर सिधै हो। कोही आया थे कोही टूट गया, थोड़ी सी दारू में
उड्यो।
र गाइस अब सिधै घर जाने बाटोमा पुग्छौँ। अर्को राइड स्टार्ट गरौँ।
Hello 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 guys,
हामी कहाँ जाँदैछौँ त थाहा छैन।
हामी कहाँ आयो थाहा छ कि? त्यहाँबाट के भन्छ नि, रौटेलाबाट घर फर्किएँ। घर पुगेर यस्तो हल्का यताउता घुमेर शान्तिनिकेतनमा चाउमिन खायो पहिला त, चाउमिन खायो। अनि त्यसपछि अझै यहाँ घुम्न आउने भने निलतालको यहाँ हुन्छ नि भम्केनीमा पुगेको थिएँ। भम्केनी माथि हो ठिक्क, भम्केनीको त्यहाँनिर स्कुटी राखेर तल आयो। अझ तल आएर सिधा अझ हामी कहाँ जान लाग्छौँ, निलताल जाँदैछौँ। निलताल अब यहाँबाट यसरी हिँडेर कति टाइम लाग्छ हेरौँ, के हुन्छ कस्तो हुन्छ। भाइ जाउँ सिधै, ठिक छ नि? अँ
अङ्कलको बुनियाद जाऊ।
निलताल जाउँ, जानौँ अब सिधै, लाइक जाउँ सिधै यस्तो यता। ए भाइ मैले त अन्डरवेयर ल्याएन त।
ओ छिट रन दिया।
अब यतैतिर हल्का हुन्छ, एन्टरटेनमेन्ट हुन्छ ल। अब पछितिर देखाउँला म। निलताल त जाँदैनौँ हामीहरू यहाँनिर अहिले न हल्का ऊ लिएर आएको छौँ क्या, चाउचाउ साउचाउ लिएर आएको छौँ, चाउचाउ चिप्सहरू लिएर आएको छौँ नि त।
अहिले म त जाउँ भनेर
सो त्यो खाउँ मजाले बसेर यहाँ यता भइहाल्यो।
उसले ढिलो भइसक्यो, जाउँ।
अनि हल्का इन्जोय हानौँ बस, यस्तो घुम्न बढी त होइन। ल पछि देखाउँछु है म। यो यस्तो दिमाग खराब भएको छ मेरो अहिले। म यति घुमेको छु आज दिनभरि घुमे घुमेको छु। अनि यो भ्लग रेकर्ड गर्नलाई नि मेरो फोनमा स्पेस छैन। अब कतिखेर भ्लग बन्द हुन्छ थाहै छैन मलाई होइन। कतिखेर अझ त्यो लाइक स्पेसै छैन क्या फोनमा। 128 जिबी, 128 पनि लाइक के केले भरियो भरियो क्या, दिमाग खराब खालि पनि। ल आज भाइको बर्थडे हो, भाइले जाउँ भने अरू भाइको साथीहरू पनि आएको थियो कि स्कुटीमा, दुई स्कुटी भयो, छजना मजाले आयो आउनु त। ल ठिक छ है, अगाडि छन् केटाहरू। यहाँ पानी हेर्न सक्नुहुन्छ, खतरा भएको क्या पानी, मस्त फ्लो यहाँदेखि यस्तो सक्नुहुन्छ है 1x। मस्त छ क्या तर यो दामी छ, एक हिसाबले दामी छ यो। ल यसरी बनाउने ल अगाडि स्लिपमा भाइ पानी नसक है, पानी नसक चाहिने हो। अनि यस्तो हो। अनि अगाडि हेर्न सक्नुहुन्छ भाग्दैछन् तिनीहरू, खै किन हो मलाई भिडियो हाल्ने भनेर सोध्दै थियो, भिडियो हाल्छु त सही म। के भने ए अँ त्यसको मम्मीलाई पठाउँछु म सबभन्दा पहिला। यस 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 अगाडि त नजाने, यहीँ बसौँ यार। हल्का अगाडितिर यति झ्याउ छ क्या, यहाँदेखि त्यहाँसम्म पुग्नलाई पनि 10-15 मिनट लाग्ने हो। त्यहाँदेखि फर्किनलाई पनि त्यस्तै त्यहाँबाट फर्किनलाई झन् टाइम लाग्ने, किनकि थाक्या हुने हो नि त हामीहरू। सो त्यहाँ टाइम लाग्ने हो नि त, त्यसैले गएन हामीहरू। अब नेक्स्ट टाइम आयो बेला जान्छौँ। यो गाइस हामीहरू अहिले कहाँ आएको छौँ? अहिले सब्जी मन्डी आएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ सब्जी मन्डीको भिड खतरा भएको छ। अनि यहाँ हामी अहिले गोबी किन्न आएको थिएँ। भ्लगमा यो बहिनी यहाँ छ, यो पुरै लाज मान्दैछ खै किन थाहा छैन। हामीहरू अहिले यहाँ के गोबी किन्दैछौँ, त्यो पनि फुलकोपी 2 किलो। के त्यो ठिक छ ठिक छ। अब घर गएर म हजुरहरूलाई देखाउँला आज बर्थडेको कस्तो छ रमझम।
अहिले हामी घर गइरहेछौँ सामानहरू लगेर। मलाई आफूलाई देखाउन फाइदा छैन, त्यही भएर ओन्ली रोड। आज मम्मी घर जाके मेरे को बहुत मारने वाली है, मारने तो नहीं गाली देने वाली है, सुनाने वाली है, है ना दाई? मेरी क्या गल्ती? मेरो गल्ती छ र? छैन नि। घरबाट भ्लग गर्न आउँदैन, त्यस्तो I'm making from front. यो भ्लग मेरो स्टोरीमा अपलोड हुन्छ होला, मेरो मन लाग्यो भने।
म त सिधै युट्युबमा जान्छ यो भ्लग।
युट्युबमा पनि जान सक्छ तर नहाल्नु होला।
यो गाइस अहिले हेर्न सक्नुहुन्छ हाम्रो बर्थडे बोय अघिबाट यस्तो थाकेको छु, अब त त्यहाँबाट आएर खतरा थाक, पुरै झुम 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 भएको छ सब दुइटैको।
टाउको फुटेर।
अब अहिले खाना बनाउँदै हुनुहुन्छ उता, खाना देखाउँछु कि के बन्दैछ।
के हुन्न?
ओके, यहाँ के हो यो? पुरी हो भयो। यहाँ पुरी बनाएको छ, यहाँ पनि पुरी छ। साग काटेका छन् भाउजूले, अब तरकारी बनाउँछन्। ठिक्क पछि खाने बेला देखाउँला म, भाइको बर्थडे सेलिब्रेट गर्ने बेला देखाउँला। Happy birthday, happy birthday to you. Happy birthday, happy birthday. अब के काट्नु पर्यो? कहाँ चक्कु? ल ल ल ठिक छ। यो गाइस अब अघि त्यो भाइको बर्थडे सेलिब्रेट गरेर खानासाना खाएर यस्तो आएँ, अझ भोक लागेको थियो। अनि अहिले त बाहिर म यहाँ हल्का अहिले यस्तो यो खाँदैछौँ, हाम्रो के भन्छ नि करेन्ट चाउचाउ खाँदैछौँ। अनि अब यस्तो अब ठिक छ, अब यो भ्लगलाई चाहिँ अब भोलि कन्टिन्यू गरौँला। म त खान्छु अनि सिधै सुत्छु, यस्तो थाकेको छु नि म फेरि। ल good night guys, bye bye, thank you so much for watching. Like share subscribe गर्न नभुलिदिनु होला। Bye bye.